हेलो एभ्रिवान, सबैलाई स्वागत छ फेरि पनि हाम्रो अर्को भिडियो ब्लगमा। आजको भिडियो ब्लग चाहिँ हामीले सिडनीदेखि लगभग लगभग 2 घन्टाको ड्राइभमा लिथगोसम्मको हाम्रो लङ ड्राइभको रहनेछ। र हेरौँ हामीले आज के के गतिविधि गर्नेछौँ र कस्तो कस्तो हाम्रो आजको यात्रा रहनेछ, यहाँहरूलाई बाँकी झलकहरू देखाउनेछौँ।
No.
पानी परिरहेको स्थिति छ र यात्रा त्यति सहज छैन।
हो, आउँछ मैले भने नि 10 बिफोर चाहिँ एकदम मान्छे बिनाको हुने चाहिँ त्यही मात्रै हो।
No,
बसमा लिएर आयो मान्छे।
त्यो कस्तो सोसियल मिडियाको हटस्पट हो नि त यो त अहिले।
I don't like
यहाँ
ल यही बस खिचौँ।
cow kick. Oh.
हामी अहिले यो लिथगोको एउटा ठाउँमा आएछौँ। पानी परेर अलिकति डिस्टर्ब गरिरहेछ, तर
होइन त हुस्सु देख्दाखेरि कहाँबाट
छाता छ नि बहिनी, होइन? उ यहाँ
उताबाट राम्रो देख्छ कि उताबाट राम्रो देख्छ फोटो?
के अरे यो ठाउँको नाम?
पपुलर्स पनि भन्छ, गोल्डन पपुलर्स।
गोल्डन पपुलर्स।
पपुलर्स भनेको चाहिँ ऊ छ, के भन्छ अलिकति फेमस।
ल, गोल्डन पपुलर्स भन्ने ठाउँ अरे यो।
उता उता यस्तो फर्केर उता हिँडेको जस्तो गरेको नि, टर्न अराउन्ड अदर वे।
सिडनीदेखि
तिमीहरू त्यता हेरेर हिँडेको जस्तो गरेको।
तिनजना नाना बहिनीहरू भेट भएको छ स्कुल हलिडे। हाम्रो टिम।
भयो भयो, भिज्यो भिज्यो है।
हामी चाहिँ अहिले यो लिथगो नजिकै गोल्डन पपुलर्स भन्ने ठाउँमा आएर चाहिँ हाम्रो घुमाघाम गर्ने कार्यक्रम भइरहेछ। हाम्रो टिम यहाँ छ, थुप्रै मान्छेहरू आइपुगेको छ।
मोबिल वेस्ट मोबिल
यहाँ छ मेरो गोजु।
ल अन्त यहाँ एउटा खिचिदिनु, यहाँ मजाले भिडियो आउँछ।
अनि निकै यो व्यस्त हुने ठाउँ जस्तो छ। आज यस्तो पानी परिरहेछ, त्यही पनि अब मान्छेको भिडभाड चाहिँ बाक्लै छ। अझै यो एक हप्ता अगाडि हामी आउँदा चाहिँ अलिक हुने रहेछ, निकै बाक्लो पात भएको रुखहरू हुने रहेछ। अलिक ठुलो झरेर चाहिँ यस्तो स्थिति छ।
ल यता आइयो है हामी पनि। ल यी हाम्रा बुहारी भाइ बुहारी यता छौँ, यता हाम्रै परिहरू। अब हामीसँग फोटो खिच्न बस्नै पर्यो स्टिक भएर। हेर्ने बिचरा होइन, त्यो आइहाल्छ नि अलिअलि, सबैको आइहाल्छ नि भिडियो, अलिअलि चाहिँ भिडियो पनि त्यो यतिकै लिएको। ल गेट रेडी, एउटा ग्रुप खिचौँ है, अनि त्यसपछि
तिमी नै अनि म खिच्छु, अनि लास्टमा एउटा सेल्फी आउँछ।
है
Design style. I don't have a buckle.
खालि त्यो White focus भएको
I don't have a buckle.
हुँदैछ हाम्रा ग्याङहरू।
Oh, I know that one.
भन्छ कस्तो लागिरहेछ त।
हेलो हेलो, एकदम राम्रो छ नि है।
And then
के गर्नु, पानीले पो यहाँ अलिकति डिस्टर्ब गरिरहेको छ।
yeah. And then she put a rope there.
तिनीहरू गए पछि चाहिँ खाने हुन्छ। कस्तो राम्रो फल हेर त।
I
पानीले गर्दा खासै पानीले गर्दा खासै चाहिँ आज साथ दिएन वेदरले।
हाम्रो चिया चाहिँ
के हो आम्मामा, के ल्याउँदैछ? प्लाटरै ल्याएको हो, फुड प्लाटर,
प्लाटर त होइन, तर प्रपर चाहिँ होइन त्यतिको। उ त्यो छ नि अझै पर अलिक अल्छी पो लाग्यो ल्याउनु।
सेलरोटी।
अर्को यिनीहरूको त्यो कालो उसमा थियो क्या, हुन्छ त्यति भयो, प्लाटर भयो है आजलाई।
लिटकोको यो एलिजाबेथ पार्कमा छौँ अहिले हामी। यहाँ चाहिँ व्यवस्थित पार्क चाहिँ रहेछ, निकै खुल्ला पार्क चाहिँ रहेको छ। तर
यहाँ सानो सानो पिकनिक, पानी परेर अलिकति मौसम गडबडा भए जस्तो मात्रै भएको छ आज।
तर खाने मुखलाई जुङ्गाले छेक्दैन, हामी हिँडिहाल्छौँ।
जुङ्गाले त छेक्दैन नै, मरि गए छेक्ने होइन।
पानी नै तर्सिने तर्सिन्छ भयो हामीलाई।
त्यो राक्षसहरू रहेछ भन्छ होला कि मैले भित्र पर्दा पनि यिनीहरू भएन भनेर।
It's raining a lot on that side, but not on this side.
है अब खाउँ है त तताएर। यसो गरौँ न, चिया र रोटी चाहिँ म दिन्छु ल।
चिया सिया यो खाँदै गरौँ न, चिया रोटो यो खाँदै गरौँ।
चिया र रोटी दिन्छु ल।
Amma, it's only raining on that side, not this side.
होइन सबै हो नि त्यो, त्यस्तो देखेको चाहिँ हो क्या नानी।
It's just less.
Lace होइन त्यो, तिमीले त्यो उसले गर्दाखेरि क्या के भन्छ।
त्यहाँ सबै
अब यो धेरै पो लाइक पठाएछु। ल ल हाम्रो चिया चाहिँ रेडी। तिमी खान्छौ?
थुप्रै छ यहाँ खानेकुराहरू,
हाम्रो खानेकुरा त अनि बब्बालै भयो त,
जाडोमा ठिक्क छ।
जाडो जाडो भइरहेछ।
माथि खाना हुँदैन नि त नेपाली
ल हो, हाम्रो आज आउटिङ त पानीले खतम बनायो त।
साथी भाइ चर्नेला करनेला सोना माया गोर्खाली पल्टनमा। साथी भाइ सोना माया लन्डनमा। मौला चलेकिन अनि माया छेउमा बस्छ।
ल यही हो वाटरफल, कुटुम्बा वाटरफल अरे यसको नाम। सानो खोला जस्तो रहेछ।
यहाँ भन्दा यहाँ त्यस्तो छैन नि।
ल अब यो पहाड
पानीले हामीलाई रोकेको छैन है, रोकेको छैन हाम्रो टिमलाई। पानी पुरा परिरहेको छ, हाम्रो टिम निरन्तर मजाको।
आमामा लु हेर त, फगी हुस्सु लागेर
अघिको केबल गाडी यहाँ
के गाडी ल देख्छ पनि म। ए यस्तो पनि ऊ त्यो चढ्ने त अनि के गर्नु त अनि त्यस्तो पो हेर्नुलाई त। तर डराउनेहरूलाई चाहिँ यही ठिक रहेछ, डराउनेहरूले देख्दैन नि, डराउनेहरूले कहाँ
देख्दैन
हामीहरू अहिले चढेको भए चाहिँ मुनि देख्दैन थियौँ क्या, डराउने चाहिँ हाइट
देख्दैन नि। सेतो देख्छ नि त, मुनि डिप देखिँदैन नि त।
ए
अहिले पनि बुझ्दो रहेछ एउटा।
यहाँ मुनि त अनि केही छैन ऊ
अनि यस्तोमा चढेको भए त वेस्ट अफ मनी
डराउने भनेर त म चाहिँ सोच्दैछु तल काठ होला भन्ने।
होइन। तल सिसामै हेऱ्यो भने हुस्सु मात्रै देख्छ नि त। लु हेर त, हुस्सै मात्रै छैन त। ल ए आमामामा
गाडीबाट देखिन्छ नि झर्ना
त्यही त।
अघि हेरेर आएको त्यही अहिले।
अब
होइन होइन होइन, अरू बेला हामीहरू अर्को उता
ए होइन त,
यहाँ त उता चाहिँ गर्नु हुँदैन है, मोबाइल
साइडबाट हेर्थ्यौँ नि
खोला चाहिँ अहिले झरेको त यही होला।
झऱ्यो भने त कति फिट मुनि जान्छ जान्छ नि।
यही होला अहिलेको खोला, त्यो चाहिँ त्यही होला।
के चाहिँ होला होला, कति तल छ त अनि देखेको।
तल हेर नि त, रुखहरू कहाँ तल छ।
अँ त्यही त। आछु पानी पो मुखैमा पऱ्यो त हौ।
यहाँ पनि छ एउटा लुकाउट
ए त्यहाँ हिँड्ने पनि छ नि, त्यहीँ जस्तो लाग्छ त्यही नै।
त्यहीँ हो हिँड्ने। उता माथि पनि त्यो चाहिँ कफी किन भन्नु घर हो कि के हो, झोकी क्या के हो?
होइन उयो होला बहिनी, त्यो स्काई वक हो, त्यहाँबाट लान्थ्यो नि
एमाजोन के
एमाजोन।
एमाजोन भन्ने त अनि त्यो त हराउँछ अरे नि त नि, त्यो त वा
त्यसले त संसारलाई नै कति पर्सेन्ट अक्सिजन दिने थियो।
धेरै पर त डर लाग्दो होला है तर नि। ए यहाँ यस्तो रहेछ। ल ऊ हौ त्यो हो नि त, जाने नानी। नेक्स्ट टाइम हो यहाँ चढौँ ल।
त्यहाँ त सबै स्टाफहरू हुन्थ्यो,
ऊ यस्तोमा यो चढ्नु भनेको आज टाइम नभ्याएर है, अब नेक्स्ट टाइम आएर चढ्ने हो।
घुम्नु गर्छ होला है अब।
अँ त्यहाँ त घन्द्रङ्गै गर्छ त अनि। कस्तो मजा आउँछ नि, कस्तो कुरा गर्छ यार। कस्तो हेर्नुहोस् यो स्काई वक, यसरी चाहिँ चढ्नुपर्छ। हाम्रो राम सर डरले के जाउँ भनेको, तर जाने थिएँ आज, तर टाइम कम भएर जान सकिएन है। यसरी पहाडको उसमा चाहिँ गर्छ।
Naima!
उनीहरू उता होला,
Naima!
उनीहरू माथि छ होला क्या नानी।
हामी चाहिँ अब दिन पुरा गर्दैछौँ। आजको दिन अब पानी परेपछि निकै रमाइलो भयो। हाम्रो पर छ अर्को। कस्तो लाग्यो नानी? यो चाहिँ घाम लाग्यो भने राम्रो हुन्छ कि घाम लाग्यो नानी? हेलो हेलो हेलो, चियर्स गर्नु। आमा चाहिँ कता?
No, I'm gonna see if I can. Hello!
Hello कराउनु।
Hello!
एकछिनबाट त अब यहाँ अँध्यारो भएर देख्नु पनि छोडिला जस्तो छ आँखा।
आज मान्छे हुँदैन होला भनेर चाहिँ अहिले त हिँड्यो, धन्न पानी चाहिँ रोकेको। तर 5 बजीदेखि चाहिँ रोक्ने जस्तो आउँछ।